प्रकाश शरण महतजीलाई बधाई दिन मन लाग्थ्यो, बधाई त भने पनि फेरि पनि अर्थमन्त्री हुनुहोस् भनेर बधाई दिउँ भन्ने लागेको थियो, तर यो बजेट पढेपछि मन लागेन। यो बजेट पढेपछि मलाई पुरानो दिनको सम्झना भयो। उसले रामशरण महत अर्थमन्त्री हुँदाको हो, उहाँले प्रस्तुत गर्नुभएको बजेटमा हामी छलफल गरिरहेका थियौँ। अनि एकजना मित्रले भन्नुभयो, अनि यो बजेटको बारेमा छलफल गर्दा उहाँले यो बजेट कस्तो लाग्यो भन्दाखेरि उहाँले के भन्नुभयो, दाल के को गहतको, बजेट कसको महतको। बुझेन के भने यो दाल के को गहतको, बजेट कसको महतको भने। एउटा अलि हुने खानेको घरमा केही झुप्राहरू रहेछन्, सधैँ त्यो हुने खानेको छोराले चाहिँ रहरको दालसँग रोटी खाने, रहरको दालसँग भात खाने देखेपछि अनि मैले त आज रहरको दालसँग खाएको भनेर साथीहरूलाई गएर उसको सानो बच्चाले फुर्ती लाउने, अनि गरिबका छोराछोरीहरू रुने, चिन्तित हुने, अनि गएर आमासँग कराउन थालेछन्, हामीले पनि मलाई पनि ल्याऊ रहरको दालसँग रोटी खानु पऱ्यो, रहरको दालसँग भात खानु पऱ्यो। केही नलागेपछि आमा चाहिँले ल्याएर त्यो सानो बच्चालाई गहतको झोल पकाएर यही हो रहर भनेर खानेदेखि थिइन्। प्रकाश शरण महतजीले पनि त्यही गहतको झोललाई तपाईँ हामीलाई रहरको दाल भनेर खानिदिनु भएको छ, हामी प्रत्येक पस्किदिनु भएको छ। हामी प्रतिपक्षमा बस्याहरू त क्लियर छौँ, तर तपाईँ सत्ता पक्षकाहरू चित्त नबुझे पनि ठटाइराख्नु भएको छ, खानुहोस् गहतको झोललाई रहरको दाल भनेर। किन यसो भनेको? किन यसो भनेको भन्दाखेरि यो बजेट 17.5 खर्बको बजेट आछ, 4 खर्ब घाटा देखिन्छ। अब त्यो घाटा केबाट पूर्ति गर्ने? वैदेशिक अनुदानबाट, वैदेशिक ऋणबाट र आन्तरिक ऋणबाट। आन्तरिक ऋणबाट 2 खर्बभन्दा बढी आन्तरिक ऋण लिनुको तात्पर्य के हो भन्दाखेरि निजी क्षेत्रसँग पुँजी परिचालन गर्ने पैसा हुँदैन। यो बजेट आएपछि देशमा त उत्साह आशा आउनुपर्ने हो नि। आज म 5-6 दिनदेखि प्रत्येक दिन बजेटको बारेमा प्रत्येक मान्छेले, उद्योगपतिले के भन्छन्, व्यापारीले के भन्छन्, अर्थशास्त्रीले के भन्छन् भनेर पढिरहेको छु। सबैजना भन्छन् यो बजेटले निराशा ल्यायो। हुँदा हुँदा अब तोरीको तेल, आलु र प्याजको भाउ पनि बढ्यो। उहिले उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब केही दिनपछि प्याज किन्दै आँसु आउँछ। अब बुढी घरमा कोही सुत्केरी भयो भने तोरीको तेल किन्न सकिने हो कि नसकिने हो चिन्ता गर्नुपर्ने स्थिति आयो। भन्दाखेरि कमसेकम यो जनताको खाद्यान्न, तपाईँ छिमेकी देशहरूमा जानुहोस्, त्यहाँ त छुटमा रासन हुन्छ, अनेकौँ कुरा हुन्छ र गरिबहरू टिकिरहेका छन्। तर हाम्रो कहाँ त यो केही पनि छुट छैन। यो अब खाद्यान्न तरकारी सब महँगो भएपछि बाँच्छन् कसरी? र मुलुक एउटा चरम निराशातिर जाने हो कि भन्ने मलाई लाग्छ। म सम्झिन्छु आजभन्दा 35-40 वर्ष अगाडिको घटना हो, जुन बेला सांस्कृतिक क्रान्ति भएर चलिरहेको थियो। सांस्कृतिक क्रान्ति सकिनासाथ देङ सियाओपिङ सरकारमा आए, सत्तामा आए, बलियो भए पार्टीभित्र। र त्यो बेला चीनलाई के भनिन्थ्यो भन्दाखेरि एसियाको बिरामी देश भनेर भनिन्थ्यो। मलाई सम्झना छ, चन्द्रशेखर भारतको प्रधानमन्त्री थिए र भारतमा विदेशी मुद्राको यति ठुलो सङ्कट पर्यो कि देशको ढुकुटीमा भएको सम्पूर्ण सुन चाहिँ विदेशमा ल्याएर बन्धक राखेर विदेशी मुद्रा ल्याउनु पर्यो। आज कुनै बेला हामी नेपाललाई श्रीलङ्का जस्तो बनाउन पाए हुन्थ्यो भन्छौँ। आज हामीलाई डर छ देश श्रीलङ्काको जस्तो हुने हो कि पाकिस्तान जस्तो हुने हो कि भनेर, किनभने हाम्रा आर्थिक सूचकाङ्कहरू कुनै पनि सकारात्मक छैनन्। न निजी क्षेत्र बलियो छ, न सरकारी क्षेत्र बलियो छ, सहकारीलाई त यो बजेटले सम्बोधनै गरेको छैन। यो बजेटका उद्देश्यहरू पढ्नुहोस्, त्यहाँ समाजवाद भनेर कहीँ पनि शब्द उहाँले बिर्सिदिनु भएको छ। मलाई त्यसमा पनि आपत्ति होइन। म अहिले समाजवाद भन्दैमा समाजवादमा पुगिन्छ भनेर आशा पनि गर्दिनँ, तर राष्ट्रिय पुँजीको निर्माण त गर्नु पर्यो। देङ सियाओपिङ टाट पल्टेको मुलुकमा, अनिकाल लागेको मुलुकमा पार्टीको सत्तामा आएको थिए, सरकारमा प्रभावशाली भएका थिए। जुन बेला म पीभी नरसिंह राव प्रधानमन्त्री र मनमोहन सिंह अर्थमन्त्री भए, मुलुकको हालत त्यही थियो। तर उनीहरूले एउटा सपना देखे, तपाईँसँग पैसा हुनैपर्छ यो होइन, तपाईँसँग खर्च गर्न गोजीमा दाम हुनैपर्छ होइन, कमिटमेन्ट हुनुपर्छ, पैसा त चाहिन्छ, अठोट हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ।